सुरक्षाकर्मी, पत्रकार लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण शिक्षाकर्मी दाजुभाइ दिदीबहिनी बुबाआमाहरूमा म निजी क्षेत्रको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँ सबैमा हार्दिक नमस्कार तथा अभिवादन टक्र्याउँछु। मैले को समय छोटो छ, सर्वप्रथम त म यो विद्यालय परिवार जो स्थापना कालदेखि अहिलेसम्म अनवरत रूपमा लागेर यो क्षेत्रको शिक्षालाई यो जुन त म चाहिँ माध्यमिक तहसम्म ल्याइ पुर्याउन लागि पर्नुहुने यहाँका शिक्षाकर्मी अभिभावक ज्यूहरूप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। आज यहाँहरूको पहल कदमीले हिजो झुपडीबाट सुरु भएको आज विद्यालय आज प्राङ्गणमा हामीले यस्ता बिल्डिङहरू देखेका छौँ। आज हामी यो बाउन्डरी यहाँको विद्यालयको त म चाहिँ पठन पाठनदेखि लिएर आज हामीसँग 740जना, अघि कतिजना हामीले थाहा पाएका छौँ, 740जना विद्यार्थीहरूले यहाँ त म चाहिँ अहिले अध्ययनरत हुनुहुन्छ। त्यो के हो भन्दा यहाँहरूको then, यहाँहरूको योगदानका कारणले गर्दा अहिलेको निजी क्षेत्रमा त म चाहिँ जुन खालको अभिभावकको आकर्षण हुँदै गर्दा तर यो क्षेत्रका चाहिँ अभिभावकको विश्वास जितेर यहाँका विद्यार्थीले आफ्नो भविष्य सुरक्षित छ भन्ने कुरा विश्वस्त भई यो विद्यालयमा आज 740जना विद्यार्थीले त म चाहिँ पठन पाठन गरिरहनु भएको छ। यसको निम्ति यो वातावरण सिर्जना गर्नुहुने विद्यालयका सम्पूर्ण परिवारजीहरूप्रति मैले हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। मैले वास्तवमा हिजो विगतमा हामीलाई कक्षा 10 भन्दा माथि पढ्ने अवसर थिएन। धनीहरूका केटाकेटीहरूले काठमाडौँ गएर, बुटोल गएर अथवा त म चाहिँ ठुला सहरहरूमा गएर, विदेशमा गएर पढ्ने अवसर पाउनुहुन्थ्यो। आज गरिबीको रेखा पनि भएका निम्नवर्गीय जनताका चाहिँ छोराछोरीहरू, विद्यार्थी भाइ बहिनीहरूले शिक्षाबाट वञ्चित हुनुपर्ने, जनतना कक्षा 8 कक्षा 10सम्म पढ्ने र कक्षा 8 कक्षा 10 भन्दा माथि यहाँबाट चाहिँ खर्च पुर्याउन सक्ने र आर्थिक जोड नभएका कारणले गर्दा उहाँहरूले शिक्षालाई त्यागेर आफ्ना त म चाहिँ लेबर मजदुरी गर्ने र विभिन्न त म चाहिँ देशहरूमा उहाँहरू रोजगारको निम्ति पलायन हुने अवस्था विगतको थियो। आज त्यो अवस्थाबाट बिस्तारै बिस्तारै अहिले गिरी महिला विद्यालयको माध्यमबाट, प्रौढ शिक्षाका माध्यमबाट र त म चाहिँ निम्न माध्यमिक हुँदै त म चाहिँ अहिले हामीले कलेजसम्म हाम्रै घर आँगनमा हामीले हाम्रो घरको चाहिँ आटो खाएर, हाम्रो घरको ढिँडो खाएर, हाम्रो घरको खाना खाएर हामी अहिले त म चाहिँ विद्यालय जाने अवसर हामीले पाएका छौँ। आज निःशुल्क शिक्षाका माध्यमबाट होस्, खाजाका माध्यमबाट होस्, राज्यको तर्फबाट त म चाहिँ विभिन्न खालका त म चाहिँ शैक्षिक सुधार कार्यक्रमहरू, भौतिक पूर्वाधारको विकास होस्, हरेक क्षेत्रबाट त म चाहिँ राज्यले आम नेपालीहरूलाई त म चाहिँ साक्षरता बनाउनु पर्छ भन्ने अभियानमा लाग्यो र हाम्रो जनताको साथ त म चाहिँ अभिभावकको त म चाहिँ मायाको कारणले गर्दा आज हामी त म चाहिँ लगभग लगभग साक्षरताको तर्फ हामी उन्मुख भइरहेका छौँ। यसमा विशेष त के हो भन्दा नेपाल सरकारको पनि विशेष चासो र जनता समुदायको पनि त म चाहिँ विशेष चासोको कारणले गर्दा आज हामी यो स्थानमा आइपुगेका छौँ। यहाँ अहिले भन्ने गरिन्छ नेपालमा कुनै सम्भावनै छैन। हामी भन्ने गर्छौँ हाम्रा केटाकेटीहरू सबै विदेश गए, युवा शक्ति नेपालमा चाहिँ बस्नै रुचाउँदैनन् भन्ने खालको अहिले त मलाई के छ भन्दा समुदायभित्र व्याप्त छ। हामीले हाम्रा त्यो व्याप्त रूपमा हामीले हाम्रा त म चाहिँ लेखहरू लेख्दै गर्दा, हामी चोकमा बोल्दै गर्दा, हामी भाषण गर्दै गर्दा हाम्रा बच्चा बच्ची पनि कतै हामीले त म चाहिँ लगाइराखेका छैनौँ। कतै हाम्रो बोलीले हाम्रा त म चाहिँ बच्चा बच्चीलाई अहिले विदेशीमा बाध्य पारेको त छैन, कतै निराश बनाएको त छैन भन्ने तर्फ पनि हामीले सोच्न जरुरी छ। आज यो देशमा न्यूनतम पूर्वाधारहरू बनिसकेका छन्। हिजो हामीलाई पढ्ने लेख्ने ठाउँ थिएन, आज हामीले ब्याचलर लेभलसम्म यहीँ पठन पाठन गर्न पाइरहेका छौँ। हिजो कृषि उद्यम गर्ने साथीहरूको निम्ति हामीले जमिन थियो तर हामी सिँचाइ थिएन। आज त म चाहिँ ठुला ठुला त म चाहिँ नहरहरू, ठुला ठुला त म चाहिँ बोरिङहरू, ठुला ठुला त म चाहिँ हामीले आज कृषि उत्पादनलाई बढावा दिनको निम्ति त म चाहिँ साना ट्युबवेलदेखि लिएर करोडौँ करोडसम्मका चाहिँ योजनाहरू आज हाम्रो सामु छ। आज जहाँ जग्गा छ त्यहाँ सिँचाइका कुरा पुगेका छन्, जहाँ जमिन छ त्यहाँ अहिले चाहिँ बोरिङहरू छन्, जहाँ जमिन छ त्यहाँ साना ट्युबवेल छ, जहाँ त म चाहिँ सिँचाइको जमिन छ त्यहाँ त म चाहिँ कुरा पुगिरहेको छ। त्यस्तै गरी स्वास्थ्यको क्षेत्रमा हिजो हामीलाई त म चाहिँ सामान्य उपचार गर्नको निम्ति डोलामा बोकाएर त भन्छ हामीले जिल्ला अस्पताल अथवा त भन्छ हामीले प्रादेशिक अस्पतालसम्म धाउनुपर्ने, नभए त भन्छ काठमाडौँसम्म अथवा त भन्छ हामी छिमेकी राज्यसम्म पुग्नुपर्ने हाम्रो बाध्यता थियो। तर बिस्तारै बिस्तारै आज हामीले वडामा स्वास्थ्य सेवा इकाइ आइपुगेको छ। पालिकामा आधारभूत अस्पताल यहाँ आउनु देख्नुभएको छ। भालुबाङमा भर्खरै 50 शैय्याको त चाहिँ अस्पतालको सुरुवात भएको छ। लमहीमा ट्रमा सेन्टर बनिरहेको छ। आज घोराईमा चाहिँ टिचिङ कलेजको स्थापना भएको छ भने बुटवलमा नेपालकै नमुना त चाहिँ 12 शैय्याको अस्पताल आज हाम्रो बिचमा हाम्रो त चाहिँ नजिकै आज स्थापना भइरहेको छ। स्वास्थ्यको सुधार बनिसकेको छ। बाटोघाटोको सन्दर्भमा कुरा गर्नु हो भने आज सडक पहुँच नहुँदाखेरि हिजो हामी डोलामा बोकाएर ल्याउनु पर्यो। सडक पहुँच नहुँदा हामीले कृषिका उत्पादनहरू त चाहिँ बोकेर हामी चाहिँ बजारसम्म ल्याउनु पर्थ्यो र बजारसम्म हाम्रो पहुँच थिएन। आज पश्चिमको पहाडी जिल्लामा बस्ने मान्छेहरू तराई झरेर तराईबाट काठमाडौँ जानु पर्थ्यो। आज मध्य पहाडी लोकमार्गको माध्यमले त चाहिँ देशका विभिन्न क्षेत्रमा रहेका हिमाली पहाडदेखि मध्य पहाडीसम्मका जनताहरू आज लाखौँ लाख जनताहरूले त चाहिँ आज त्यो सडक उपयोग गर्नुभएको छ। आज जो पूर्वाधार बनेको छ उहाँका कृषि उत्पादनहरू अहिले बजारसँग जोडिएका छन्। आज त्यो सँगसँगै हुलाकी सडक दक्षिण क्षेत्रबाट आज हुलाकी सडक बनिराखेको छ। हुलाकी क्षेत्रका जनताहरूको कृषि उत्पादनदेखि लिएर कृषि उपजदेखि लिएर शिक्षा स्वास्थ्यको पहुँचको निम्ति चाहिँ आज चाहिँ यी सडकहरू पूर्वाधारले त चाहिँ आज सहजता ल्याएका छन्। त्यसै गरी गाउँ गाउँमा बाटो छ, हामी जहाँ जान्छौँ त्यहाँ बाटाहरू बनिरहेका छन्। त्यसले गर्दा के हो भन्दा हामीले एउटा खालको त चाहिँ चरण पार गरिसकेका छौँ। आज सरकारले कृषिमा जनतालाई कृषि उद्यमीलाई आकर्षण गर्नुपर्छ भनेर त चाहिँ सहुलियत कर्जाको व्यवस्था गरेको छ, कृषि अनुदानको व्यवस्था गरेको छ, मल बिउको त चाहिँ व्यवस्था गरेको छ, उन्नत जात त चाहिँ लिएर आज वडा वडाबाट त चाहिँ राज्यले वितरण गरिरहेको छ। गाई भैँसीलाई त चाहिँ सिमन बोकेर त्यसलाई चाहिने बिरुवाहरू बोकेर त चाहिँ कृषि प्रणाली आज घर घरमा गइरहनु भएको छ। राज्यको तर्फबाट त चाहिँ नयाँ प्रविधि नेपाल सरकारले त चाहिँ प्रधानमन्त्री आधुनिक सुपर ड्रोन कार्यक्रम मार्फत खेती प्रवर्धन कार्यक्रमलाई चाहिँ अगाडि बढाइरहेको छ। यहाँहरूले जान्नुभएको छ, बुझ्नुभएको छ, देखिरहनु भएको छ। त्यसले गर्दा के हो भन्दा आज जनताहरू पहिलेको अवस्थाभन्दा धेरै त चाहिँ अगाडि आइसक्नु भएको छ। आज सञ्चारको पहुँच त पहुँच हाम्रो सामु छ। आज हरेक ठाउँ उद्योग खोल्नको निम्ति त चाहिँ विद्युतीकरण भएको छ। यी सबै कुराहरूले गर्दा के हो भन्दा एउटा खालको त चाहिँ हाम्रो न्यूनतम पूर्वाधारको चाहिँ आधार तयार भएको छ। अब न्यूनतम आधार तयार नहुँदासम्म, पूर्वाधार नहुँदासम्म यहाँ शिक्षा, स्वास्थ्य, रोजगारी, कृषि, पर्यटन कुनैको पनि विकास कुरा पनि असम्भव छ। किनभने हिँडेर अथवा बोकेर त म चाहिँ अगाडि बढ्ने कुनै पनि त म सम्भावना थिएन। हिँडेर बोकेर गएर त म चाहिँ हाम्रा कुनै पनि उद्यम व्यवसायहरू फस्टाउन सक्ने सम्भावनै थिएन। तर अहिले राज्यले न्यूनतम पूर्वाधारका आवश्यकता परिपूर्ति गरेको कारणले गर्दा अब हामी सबै बुद्धिजीवी, समाजसेवी, यहाँका युवा विद्यार्थीहरूले त मलाई सोच्न पर्ने बेला आएको छ। अब यही न्यूनतम आधारभूत वस्तुहरूमा, आधारभूत त चाहिँ पूर्वाधारहरूमा टेकेर अब हामीले विज्ञान र प्रविधिको माध्यमबाट, कृषिका माध्यमबाट आफू स्वरोजगार बनेर त म चाहिँ रोजगार सिर्जना गर्ने अभियानमा हामी जुट्न जरुरी छ। विश्वका हरेक मान्छेको भन्दा नेपालीहरूको दिमाग एक कदम अगाडि छ भन्ने कुरा हामी विश्वका हरेक पटकका त म चाहिँ अखबारहरूमा देख्ने गर्छौँ, टेलिभिजनमा सुन्ने गर्छौँ, हामीले मोबाइलमा सुन्ने गरेका छौँ। नेपालीहरू त म चाहिँ आज विश्वका हरेक क्षेत्रमा अब्बल हुनुहुन्छ, हरेक क्षेत्रमा उहाँहरूले पाइला टेक्नु भएको छ। धेरै अनुभवी त म चाहिँ नेपाली हाम्रा चाहिँ जनशक्तिहरू आज हाम्रो बिचबाट तपाईँ हाम्रै छोराछोरीहरू तपाईँले धेरै अध्ययन गरिसक्नु भएको छ र धेरै ठाउँमा तपाईँलाई पुग्नु भएको कुरा पनि मैले यहाँहरूलाई अवगत गराउन चाहन्छु। अब हामीले यो नेपालमा यहीँ बसेर जुन यो विद्यालयले आइटीको माध्यमबाट तपाईँ चाहिँ विद्यार्थीलाई तपाईँ चाहिँ अब शिक्षण शिक्षा अगाडि लानुपर्छ भनेर कम्प्युटर क्लासको चाहिँ अवधारणा दिएको छ। म शुभकामना दिन चाहन्छु। यो कम्प्युटर क्लास त म चाहिँ क्लासको रूपमा नभएर त म चाहिँ हामीले एक्टिभिटी बेसमा त म चाहिँ लान जरुरी छ। प्रतिस्पर्धात्मक त म चाहिँ हिसाबले अगाडि लान जरुरी छ। यहाँ साइन्स ल्याब बनाउँ त म चाहिँ हामीले साइन्स ल्याब स्थापना गरौँ। यहाँ पढ्ने विद्यार्थीहरूलाई भौतिक विज्ञानको माध्यमबाट विद्यार्थीलाई त म चाहिँ सफल र सक्षम बनाउने निम्ति हामीले एक्टिभिटी बेसमा अतिरिक्त क्रियाकलापको रूपले त म चाहिँ हामीले शिक्षण अगाडि बढाउन जरुरी छ। र त्यो सँगसँगै हाम्रो यहाँ यो विद्यालयको ठुलो सम्पत्ति भनेको जग्गा छ। करिब करिब 7 बिघा जग्गा यहाँ आउने छ भनेर भन्नुभएको छ। यो 7 बिघा जग्गालाई हामीले सही सदुपयोग गर्ने भने हामीले यहाँ हजारौँ नयाँ कृषि उद्यमीहरू तयार गर्न सक्छौँ।
यो जुन जग्गा छ, यो जग्गा राजधानीको मुटुमा छ, राजमार्गसँग जोडिएको छ। यसलाई हामी कृषि उत्पादनसँग जोड्न जरुरी छ। मैले योभन्दा अगाडि पनि यो विद्यालयमा पढ्ने पूर्व विद्यार्थी सम्मेलन कार्यक्रम जुन आयोजना गर्नुभएको थियो, म त्यति बेला पनि बोलेको थिएँ। अहिले हामीले यो विद्यालयमा पढ्ने 9-12 का विद्यार्थीहरूलाई कम्तीमा हामीले हप्तामा एक दिन दुई दिन कृषि कर्म गर्न सिकाउँ। यो कृषि प्रधान देश हो। हामी लड्ने भनेको अब त म त विश्वसँग कृषि मात्रै छ, किनभने हाम्रो मेन पावर पनि सस्तो छ विश्व बजारको भन्दा। हाम्रा जग्गा जमिनहरू प्रशस्त मात्रामा छन्, पानी छ, माटो राम्रो छ, विद्युत छ, हरेक दृष्टिकोणले त अब हाम्रो वातावरण अनुकूल भएको छ। यो अवस्थामा हामीले आधुनिक प्रविधिका माध्यमबाट नवीनतम प्रविधिको प्रयोग गरेर र तपाईँको चाहिँ दक्ष जनशक्तिको माध्यमबाट हाम्रा भाइ बहिनीहरूलाई कृषि कर्मतर्फ हामी आकर्षण बनाउन सक्यौँ भने आज आफ्ना बुवा आमाहरूले एक कट्ठामा उत्पादन गरेको 1.5 क्विन्टल आलुलाई उहाँहरूले 10-12 क्विन्टल प्रति कट्ठामा उहाँहरूले उत्पादन गर्न सक्नुहुन्छ। त्यो मोडेलमा हामीले काम गर्न जरुरी छ। आज हिजो देउखुरीमा मकै लगाउने त म किसानहरू हुनुहुन्थेन, मकै लगाइहाले बर्खे मकै, त्यो पनि कट्ठामा 50 किलो फल्थ्यो। आज त्यही सिकाइको माध्यमबाट, यान्त्रिक उपकरणको माध्यमबाट आज आम त किसानहरूले, यहीँ देउखुरीका किसानले प्रति कट्ठा 3.5 क्विन्टल मकै उत्पादन गर्न सफल हुनुभएको छ। त्यो के हो भन्दा त सिकाइको माध्यम र प्रविधिको माध्यमले हो। त्यसले गर्दा यहाँ यो विद्यालयको प्राङ्गणमा हामीले चाहिँ कृषिको त सुरुवात गरौँ। हाम्रा हरेक विद्यार्थीहरूलाई त हामीले यहाँ नर्सरी राख्न लगाउँ। त्यो नर्सरीका बिरुवाहरू हाम्रा 800 विद्यार्थीका चाहिँ घरमा त अभिभावकको बिचमा त चाहिँ ती बिरुवाहरू बोकेर विद्यार्थीलाई पठाउँ र विद्यार्थीको माध्यमबाट अभिभावकलाई त चाहिँ खेलतर्फ आकर्षण बढाउँ र विद्यार्थीलाई आफ्नो खोज अनुसन्धान र अहिलेको त चाहिँ युग अनुसार त चाहिँ उहाँहरूको आइडिया लगाएर चाहिँ के एक्स्ट्रा उत्पादन गर्न सकिन्छ, त्यो म्याक्सिमम् उहाँहरूको जुन अहिलेको टेक्नोलोजी छ, जुन त चाहिँ युट्युब अथवा त चाहिँ डिजिटल माध्यमबाट खोज अनुसन्धान गर्न लगाएर र हाम्रा कृषि प्राविधिकहरू तपाईँ हाम्रै नजिकै हुनुहुन्छ। राप्ती प्राविधिक शिक्षालयमा त्यत्रो त चाहिँ कृषि जनशक्ति छ, पालिकामा जनशक्ति छ, वडामा कृषि प्राविधिकहरू हुनुहुन्छ, पशु प्राविधिक हुनुहुन्छ। उहाँहरूको माध्यमबाट, उहाँहरूको सहयोगबाट पनि हामीले यो क्षेत्रलाई त चाहिँ यो ठाउँलाई हामीले कृषिको एउटा चाहिँ कृषि शिक्षण सिकाइ कार्यक्रम हामी यहाँ सञ्चालन गर्न सक्छौँ र त्यसका माध्यमबाट हामीले यहाँ उत्पादित वस्तुहरूलाई बजारीकरणको निम्ति केही गर्नु पर्दैन, अगाडि सडक राखेर यहाँ उत्पादन भएको वस्तुहरू त्यहाँबाट हामी बिक्री गर्न सक्छौँ। भालुबाङ नजिकै बजार छ, त्यहाँ लान सक्छौँ र त्योबाट आएको आम्दानी हाम्रा नानी बाबुहरूको त चाहिँ दैनिकी खर्च, यहाँका अभिभावकको त चाहिँ लाई त चाहिँ हामीले केही न केही वार्षिक रूपमा अथवा त चाहिँ मासिक रूपमा केही न केही आय आर्जनसँग जोड्न सक्छौँ। र अभिभावकले पनि कम्तीमा यहाँ सिकेको कुराहरू विद्यार्थीले घर गएर त चाहिँ लागू गर्यो भने कम्तीमा यहाँका हजारौँ अभिभावकले योबाट चाहिँ फाइदा लिन सक्नुहुन्छ र यो क्षेत्र त चाहिँ आर्थिक समृद्धिको निम्ति अगाडि जान्छ। र कम्तीमा हामीले बाहिर निर्यात गर्न नसके पनि हामीले उत्पादन गरेको वस्तुले हामीलाई खाना पुगे पनि त चाहिँ त्यो राष्ट्रिय पुँजी निर्माण हो। हामीले के बुझ्न जरुरी छ भन्दा 1 किलो धान किसानले घरमा उत्पादन गर्यो भने पनि त्यो 40 रुपियाँको धान राष्ट्रिय पुँजी हो। किन भन्दा हामीले 1 किलो धानको पैसा 40 रुपियाँ खर्च गऱ्यौँ, इन्डिया गयो भने त्यो पैसा के हो भन्दा त्यो हाम्रो पैसा यहाँबाट त चाहिँ बाहिर पलायन भयो। तर किसानले त चाहिँ 40 रुपियाँ किलो धान, 1 किलो धान उत्पादन गरे पनि त्यो राष्ट्रिय पुँजी निर्माण हुन्छ भन्ने कुरा हामी सबैले बुझ्न जरुरी छ, सबै अभिभावकले बुझ्न जरुरी छ, सबै विद्यार्थीले बुझ्न जरुरी छ भन्ने कुराहरू मैले राख्न चाहन्छु। त्यसले गर्दा यहाँहरूले आगामी दिनहरूमा यस्ता खालका कृषिका कार्यक्रमहरू, त्यस्तै गरी यहाँ ल्याब प्रयोगशाला लगायतका कुराहरू यहाँहरूले अगाडि बढाउनुहोस्। निजी क्षेत्रको तर्फबाट हामी पनि के सहकार्य गर्न पर्छ, हामी गर्न तयार छौँ। मैले पनि विगतमा भनेको थिएँ, यहाँ चाहिने बिउ बिजन बरु म कन्ट्रिब्युसन गर्छु भनेको थिएँ। प्रदेश सरकारसँग के कुरा तपाईँ अगाडि बढेको छ, त्यसले गर्दा यहाँहरूले कार्यक्रमहरू अगाडि ल्याउनुहोस्। सरकारको तर्फबाट गर्नुपर्ने कुराहरूमा हामीले केही कुरा अगाडि बढाएका छौँ। यहाँको विद्यालय व्यवस्थापन समितिका अध्यक्षजी पनि तपाईँ ऊर्जावान हुनुहुन्छ, केही गर्नुपर्छ भनेर तपाईँ यहाँ जो जाँगर साथ उहाँ देखिरहनु भएको छ। यहाँका प्रवासहरू पनि एकदमै लागिरहनु भएको छ। विद्यालय परिवार तपाईँ चाहिँ लागेको छ र यहाँका शिक्षक शिक्षिकाहरूसँग पनि योभन्दा अगाडि हामी मिटिङ बसेका थियौँ। उहाँहरू पनि तपाईँ चाहिँ केही न केही गर्नुपर्छ भन्ने अभियानमा लागिरहनु भएको छ। यसको निम्ति यहाँहरूले अझ अगाडि बढ्नुहोस्, हाम्रो साथ समर्थन रहनेछ र आर्थिक, नैतिक, भौतिक रूपमा आफूले सके आफूले, नभए त म चाहिँ हामीले नेपाल सरकारबाट अवश्य अथवा जातीय निकायबाट कहाँबाट के गर्न सकिन्छ हामी सहयोग गर्ने कुरा म यहाँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
र अन्त्यमा मैले थोरै कुरा हाम्रा शिक्षक साथीहरूलाई आफू अपडेट हुन पनि सिकौँ। यहाँहरूले गर्नुभएको छ, धेरै मिहिनेत गर्नुभएको छ, आज सम्मानित हुनुभएको छ, म बधाई भन्न चाहन्छु। अझ यतिले पुग्दैन, समय अनुकूल हामीले हामीलाई परिमार्जित गर्न सकेनौँ भने, हामीले समय अनुकूलको तपाईँ चाहिँ शिक्षण दिन सकेनौँ भने, शिक्षण सिकाइ तपाईँ गराउन सकेनौँ भने हामी विद्यार्थीभन्दा भोलि कमजोर हुन्छौँ। अब हामीले अठोट गरौँ, हामी बाटोमा हिँड्दै गर्दा जनता माध्यमिक विद्यालयले 100% पास गराउने विद्यालयका हामी शिक्षक हौँ भन्न त म चाहिँ गर्व गरौँ। भोलि हामीले हाम्रो पोसाक लगाएर हिँड्दै गर्दा शानसँग बाटो हिँड्ने वातावरण सिर्जना गरौँ। यहाँको प्रहरले म त चाहिँ यो विद्यालयको त म चाहिँ प्रहर हुँ भन्ने त म चाहिँ एउटा चाहिँ गर्व गर्ने लायक भएर त म चाहिँ यहाँबाट जान जरुरी छ। पैसा सबैले कमाउँछन्, जागिर सबैले गर्छन्, तर अरूभन्दा एक्स्ट्रा कसरी बन्न सकिन्छ, अरूभन्दा त म चाहिँ हामी समुदायले के नयाँ कुरा दिन सकिन्छ, के नयाँ पन दिन सकिन्छ भन्ने विषयमा सबै लागौँ। बरु केही खर्च गर्नुपर्छ शिक्षण सिकाइको सन्दर्भमा, तालिमको विषयमा भन्नुहोस्, हामी निजी क्षेत्रले तपाईँलाई सहयोग गर्छौँ। ल्याउनुहोस्, मोटिभेट गरेर ल्याउने हो कि तालिम दिने मान्छे ल्याउने हो कि हामी निजी क्षेत्रले हामी सहयोग गर्न तयार छौँ। र त्यो सँगसँगै धेरै कुराहरू अहिले हाम्रो हातमा छ, प्रविधि छ, मोबाइल छ, मोबाइलको माध्यमबाट पनि धेरै कुराहरू अहिले रिसर्च गर्न सकिन्छ, धेरै कुरा आफूले आफूलाई अपडेट गर्न सकिन्छ। त्यो विषयमा पनि लाग्नुको निम्ति मैले यहाँहरूलाई अनुरोध गर्छु। मैले यहाँहरूलाई गर्नुभएको छैन, सक्नु भएको छैन भने होइन, तर हिजोको चाहिँ पढाइ र अहिलेको पढाइ चेन्ज छ, हिजोको पाठ्यक्रम र अहिलेको पाठ्यक्रम चेन्ज छ, गाह्रो हुन्छ, त्यो हामीले बुझेका छौँ। हिजो हामीले पढ्ने कुराहरू अहिले यहाँ छँदै छैनन्। हिजो मैले पढेको इङ्ग्लिस अहिलेको इङ्ग्लिस वडै चेन्ज भएर आएको छ। त्यो कारणले के हुन्छ, त्यसको निम्ति हामीले हामीलाई पनि तपाईँ समय अनुकूल परिमार्जित गर्न जरुरी छ, त मात्र हाम्रो भविष्य राम्रो हुन्छ, हाम्रा विद्यार्थीको भविष्य राम्रो हुन्छ भन्ने कुराहरू मैले राख्दै यो विद्यालयमा बोलाएर दुई चार शब्द राख्न दिनुभएकोमा विद्यालय परिवारलाई त म चाहिँ हार्दिक हार्दिक धन्यवाद दिँदै यस विद्यालयमा कार्यरत शिक्षक शिक्षिकालाई समेत म चाहिँ धन्यवाद दिँदै यहाँ आज बधाई लिनुहुने सम्पूर्ण त म चाहिँ साथीहरू, विद्यार्थी भाइ बहिनीहरू र त म चाहिँ यहाँ नृत्य देखाउनु हुने सम्पूर्ण विद्यार्थीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण विद्यार्थी लगायत यो विद्यालय परिवारको उत्तर उत्तर प्रगतिको कामना सहित मेरा दुई चार शब्द यहाँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।